पछिल्लो एक हप्ता यता म अध्ययनको सिलसिलामा जापान आइपुगेको छु। जापानको हरेक कुराले मेरो मन जितेको आभास पनि गरेको छु। धेरै कुरा त अझै बुझ्न सकेको छैन, तर यहाँको साइकल कल्चरले म निकै प्रभावित छु। अधिकांश मानिसहरू यहाँ साइकलको सहारामा हिँड्छन्। यहाँ चौडा सफा बाटोहरू छन्, जहाँ साइकलको लागि लेन पनि छ। धेरैले साइकल हाँक्ने हुँदा यहाँका मानिसहरू स्वस्थ भएका होलान्। साइकल कुदाउँदा शारीरिक व्यायाम पनि गरिरहनु पर्दैन। त्यसकारण यहाँका मानिसहरू लामो समय बाँचेका होलान् र यौन देखिनुमा साइकलकै भूमिका पनि होला। अर्कोतर्फ अधिकांशले साइकल कुदाउँदा पक्कै प्रदूषण कम हुन्छ, जसकारण जापान सफा भएको होला। जापानबारे मलाई मनपर्ने अन्य कुराहरू भने अन्य भिडियोमै कुरा गरौँला। अर्को जापानबारे मलाई ज्यादै मनपर्ने कुरा चाहिँ यहाँको शिष्टता र अरूलाई व्यक्त गर्ने सम्मान पनि हो। बाँकी अन्य गतिविधिहरू चाहिँ भिडियोमै हेर्नुहोला।
कम्पनीमा हामीले स्याम्पल बुझाएर आइसक्यौँ। यसको रिपोर्ट चाहिँ भोलि आउँछ र काम पक्का हुन्छ। विशेष गरी स्टुडेन्टले चाहिँ जापानमा भनेको आफू बस्ने एरियाको बाटोहरू चिन्न जरुरी छ। काम जान आउन सजिलो हुन्छ। साइकल बस चढ्ने ठाउँसम्म अथवा मेट्रो स्टेसनसम्म जानको लागि पनि साइकल चाहिन्छ अनि साइकलमै बाटो चिन्ने गरिन्छ। म पनि भर्खर केही बाटोहरू चिन्ने प्रयास गर्दैछु। साइकल कल्चर एकदमै छ यहाँ, त्यही भएरै सफा भएको होला सिटी चाहिँ। अविश्वर दृश्यमा तपाईँले चिन्ने हुन्छ उहाँलाई। उहाँ पनि बाटो चिन्ने प्रयास गर्दै हुनुहुन्छ। बाटो चिन्ने, ओख खाने, कमाउने। मजा आइरहेछ। ल हेर्नुहोस् है, साइकलै साइकल। हिजोको जस्तै आजको वेदर पनि रेनी खालको छ, चिसो चिसो छ। अब चिसो कटिसकेपछि कतारभन्दा बढी गर्मी हुन्छ अरे जापानमा चाहिँ। फेरि हिउँ पनि पर्छ अरे। गर्मीमा गर्मी, जाडोमा जाडो, त्यस्तो खालको चाहिँ अनएक्सपेक्टेड वेदर हुन्छ अरे। हल्का हल्का पर, हल्का पर। ए ल झन्डै पास भएको है, झन्डै पास। फेरि एक हान्ने कि? तपाईँ जस्तो साहसी मान्छेले यति के रे, के रे साइकल सिक्ने बेलामा के रे भन्नु त, भन्नु न भन्नु। शङ्खसभामा साइकल सिक्ने बेला उहाँले चाहिँ हलो जोत्न सिक्नुभयो अरे, त्यस कारणले। अविसरको साइकल ल्याउनु। त्यो कटाइदिन्छु ल।
ल। कट्यो।
लाइसेन्स प्राप्त हो नि त। तर अहिले गाह्रो छ।
寒くない？寒くない？寒い寒い。
Oh my God. Big arms.
के भन्नु?
ठुलो आर्म्स छ त्यो त तपाईँको।
ल।
मेरो पनि त नि अस्ति ज्यान यत्रो देखेर होइन फ्रिजै बोक्नु लाग्यो। ज्यान बवाल लागेछ ल वार्डेनलाई। आफ्नो साइकल चाहिँ चाबी लाएर हाम्रो अभिसरको साइकल सिक्दै गर्दाखेरि अभिसरलाई लाटो रिस उठेको अवस्था है। अघिदेखि मागेको मागै हुनुहुन्छ। तपाईँको साइकल
साइकल चाबी लाएर अर्काको साइकल चलाइरहेको छु।
पुरानो पुरानो हुने भयो अब चाँडै। लाटो रिस उठ्यो है। चिसोमा रामेन नुडल्स, रामेन कि नेपाली करेन्ट रे?
नेपाली करेन्ट।
नेपाली करेन्ट दुईटा। ए वाइवाई पनि हो। ल चपस्टिकले खाँदैछ भाइले। चपस्टिकले खान सिक्नु पनि पर्छ। काममा चाहिँ हातले खायो भने त्यति राम्रो मान्दैन रे जापानिजले। केही नआउने भनेको मै हो यहाँनिर। चपस्टिकले खान नि आउँदैन, जापानिज पनि बोल्न आउँदैन। हेर्नु त म कसरी खान्छु। धानुक भाइले भर्खर बनाएको भात पनि यसरी खानुपर्ने हो र? हो, कसरी खाने यार, आज सिक्नु पर्ला जस्तो छ। चाउचाउ र नुडल्स मात्रै भए चाहिँ यसो गर्दै नि आफै आउँछ होइन।